आदरणीय श्रोता नमस्कार। यति बेला हामी सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 11 मा रहेको आङ्ला गाउँमा आएका छौँ। वरिपरि हरियाली जमिन, हरियाली वन जङ्गलको स्वच्छ प्राकृतिक स्वरूप, त्यसै गरी पारी हेर्दाखेरि सङ्खुवासभा र भोजपुरको सुन्दर गाउँहरू र उत्तरतिर हेर्दाखेरि बादल लागिरहेको यो परिवेश। हामी यति बेला सङ्खुवासभा खाँदबारी 11 का वडाध्यक्ष अनिल लामसोङ राईज्यूसँग छौँ। यो वडाको विषयमा उहाँसँग आज हामी स्थलगत रूपमा आएर उहाँले यो विकास निर्माणको काममा आफ्नो वडाध्यक्षको पद सम्हालिराख्दाखेरि लिनुभएको अनुभव र उहाँले आगामी दिनमा वडाको विकास निर्माणको सन्दर्भमा अबका लागि साँच्नुभएको सङ्कल्प र त्यो पुरा गर्नका लागि अब के के गर्दैछ वडाले भन्ने विषयमा हामीले उहाँसँग कुरा गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ उहाँसँगको यो कुराकानी। अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो लागिरहेको छ? झन्डै 3 वर्ष व्यतीत भयो वडाध्यक्षको पद।
सर। हजुर,
तपाईँले यो वडालाई निहाल्दाखेरि जस्तो देख्नु भएको थियो चुनाव ताका, निर्वाचन ताका र अहिले जिम्मेवारीमा रहँदाखेरि वास्तवमा यो वडाको विकासको क्रम के छ?
जुन रूपले पहिले हेरिएको थियो त्यो रूपले त्यो अनुसारले काममा अलिक गर्नु अलिक गाह्रै हुँदो रहेछ। त्यसको मुख्य बाधक चाहिँ आर्थिक बजेटकै अभावमा चाहिँ अब ठोकिँदो रहेछ। त्यसले गर्दा यसमा भने जति चाहिँ गर्नु नसकिँदो रहेछ। र पनि जति भएको बजेटले चाहिँ यहाँ हाम्रो 11 नम्बरमा तपाईँको यातायातमा, शिक्षामा, कृषिमा, सम्पूर्ण कुरालाई, खेलकुदमा हामीले चाहिँ अब पर्यटनमा अब चाहिँ विकास गर्ने चाहिँ जोड गरिरहेका छौँ र केही मात्रामा थोर बहुत अब विकासहरू पनि भइरहेको छ र आगामी दिनमा अझ योभन्दा तीव्र गतिमा चाहिँ अब चाहिँ विकासहरू हुने क्रम अब जारी राखेको छ।
यो खाँदबारी नगरपालिका वडा नम्बर 11 प्राकृतिक हिसाबले पनि अत्यन्तै सम्भावना बोकेको हिसाबले पनि यो सम्भावना बोकेको चाहिँ वडा हो। यो वडाको विकासको लागि तपाईँले चाहना अनुसार, चाहे अनुसार काम गर्न सक्नु भएको छ कि छैन?
यसमा मैले अघि नै भने अलिकति बजेटको अभावले गर्दाखेरि गर्न सकिएको छैन। जस्तै अब यहाँ पर्यटनको लागि पनि अब सम्भावना भएको ठाउँ हो। जस्तै यहाँ चारधारा जस्तो धामहरू छन्, यहाँ चाहिँ अब शीतलपाटी अब पर्यटन क्षेत्रै अब यो चाहिँ अलिकति अब सम्भावना भएकै ठाउँ छ। छरे झरना अब त्यस्तै अब त्यहाँ पनि अब रमणीय ठाउँ पनि हो, त्यो पनि पर्यटकीय स्थल नै हो। त्यहाँ पनि अब भनेअनुसारले चाहिँ अब काम गर्न सकिराखेको छैन र तर त्यहाँ अब पहल भइरहेको छ, पहल कदमी भइरहेको छ र काम पनि भइरहेकै छ र अझै पनि अब त्यहाँ हुने अब अवस्था छ।
यो वडामा चाहिँ अहिले वडाले प्राथमिकताका साथ चाहिँ अघि बढाएको क्षेत्र चाहिँ कुन हो? पर्यटन हो कि कृषि हो कि अन्य चाहिँ सिपमूलक कुराहरू हो कि सडक हो कि खानेपानी हो कि सिँचाइ हो कि?
यसमा चाहिँ ठ्याक्कै पहिलो प्राथमिकता चाहिँ यातायातलाई अब दिएका छौँ। अब किनभने यहाँ चाहिँ अब सबै यहाँ पक्की अब बाटोहरू चाहिँ नआइपुगेको, त्यसले गर्दाखेरि अब सबै जताततै जुनसुकै टोलमा जान पनि अभाव भएकोले गर्दाखेरि प्राथमिकता चाहिँ अब यातायातलाई दिएका छौँ। त्यस पछाडि हामीले खेलकुदलाई पनि उत्तिकै दिएर लगेका छौँ र अब तपाईँको यो कृषिलाई पनि त्यो सोही रूपले हामीले दिएका छौँ। अब शिक्षालाई पनि हामीले शिक्षा, स्वास्थ्य सम्पूर्ण कुरालाई नै हामीले समेटेर लाने कोसिस गरिरहेका छौँ।
अहिले धेरै भयो, झन्डै 3 वर्षको दौरानमा चाहिँ तपाईँले यसरी आफ्नो कार्यकाल व्यतीत गरिराख्दाखेरि गर्न खोजेको कुरा अनि गर्न नसकेको कुरा केही छ?
त्यसलाई चाहिँ यातायातलाई नै भन्नुपर्छ। तपाईँको यहाँ जस्तै अब तपाईँको सदरमुकामदेखि अब वडा कार्यालयसम्म चाहिँ अब कालोपत्रे ल्याउने चाहिँ ठुलो अब एउटा योजना थियो, र त्यो चाहिँ अब हुन सकिरहेको छैन। यसलाई चाहिँ अब पहल कदमीकै रूपमा चाहिँ अब अगाडि बढिरहेका छौँ। यसमा चाहिँ सङ्घमा, प्रदेशमा अब चाहिँ यो सम्पूर्ण कार्यहरू चाहिँ अब मागहरू चाहिँ अब बढाइरहेका छौँ। यो यही चाहिँ विशेष गरी चाहिँ अब बाँकी रहेको देखिन्छ।
यो वडाध्यक्षको जिम्मेवारीलाई यहाँले सफलतापूर्वक सम्पन्न गरिराख्नु भएको छ। यसलाई अझ सफल बनाउनका लागि चाहिँ तपाईँको कर्मचारी संयन्त्र अर्थात् भनौँ प्रशासनिक संयन्त्र अनि तपाईँ सँगसँगै निर्वाचित हुनुभएको वडा सदस्य, कार्यपालिका सदस्यहरूको सहयोग र भूमिका चाहिँ के छ, कस्तो छ?
यसमा एकदम राम्रै सन्तोषजनकै छ। अब सदस्य भाइ बहिनीहरूबाट पनि, कार्यपालिकाहरू सदस्यहरूबाट पनि यसमा चाहिँ सहयोगहरू भइरहेको छ। उहाँले सक्ने सरसल्लाहहरू अब चाहिँ होइन भइरहेको छ। कर्मचारीहरूबाट पनि अब चाहिँ उहाँहरूले अब गर्नुपर्ने होइन र जिम्मेवारपूर्वक नै उहाँहरूले नि काम गरिराख्नु भएको छ। यसमा चाहिँ अब सन्तोषजनकै छ।
यो सङ्खुवासभाको चाहिँ अन्नको भण्डार पनि भन्ने गरिन्छ। यो जे होस् उत्पादनको हिसाबले यो 11 नम्बर वडालाई यहाँ चाहिँ तपाईँले देखेको कृषिजन्य व्यावसायिक उत्पादनको सम्भावना चाहिँ कस्तो छ र त्यसलाई प्रोत्साहन गर्नका लागि चाहिँ वडाले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ?
यसको लागि चाहिँ
यहाँ के के फल्छ अथवा के के कुरालाई चाहिँ कृषि व्यावसायिक रूपमा चाहिँ यहाँ अघि बढाउन सकिन्छ?
अब यहाँ यसको लागि चाहिँ 11 नम्बरमा सबैभन्दा राम्रो व्यावसायिक अब सँगले चाहिँ कृषिमा गर्न सकिने चाहिँ अब सुन्तला खेती देखिएको छ र यसलाई चाहिँ सुन्तला खेतीलाई चाहिँ यहाँ धेरै अब होइन अब त्यसमा चाहिँ हामीले पनि अब केही सहयोग गरिरहेका छौँ र अब कृषि ज्ञान केन्द्रबाट पनि हामीले यहाँ चाहिँ पहल कदमी गरेर चाहिँ उहाँले पनि सहयोग गरिराख्नु भएको छ। र यस पछाडि अब यहाँ कफी खेतीमा पनि यो अलिकति महलो बेल्टतिर चाहिँ कफी खेतीमा पनि उत्तिकै अनि यहाँ चाहिँ अब कृषकहरूको नि चाहना भएको र त्यसलाई चाहिँ हामीले पनि गत वर्षदेखि चाहिँ हामीले निःशुल्क कफीको बिरुवाहरू चाहिँ वितरण पनि हामीले गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ अब हामीले अझै पनि जो सहयोग गर्ने हामीले अब गरिरहेका छौँ। र अब धान खेतीको लागि पनि हामीले अब यो जति पनि बाँझो रहेको ठाउँहरूलाई चाहिँ अब अझ चुस्त दुरुस्तसँगले काम होस् भनेर चाहिँ हामीले मिनी ट्र्याक्टरहरू चाहिँ अब हात्ती ट्र्याक्टरहरू चाहिँ अब खरिद गर्दै हामीले वर्षेनी चाहिँ हामीले वार्षिक रूपले चाहिँ वितरण गरिरहेका छौँ।
र यो कृषिको लागि पनि यहाँले सम्भावनायुक्त ठाउँ भन्नुभयो। पर्यटन प्रवर्धनको हिसाबले त यो क्षेत्रमा थोरै खाँदबारी सदरमुकामबाट 15 किलोमिटर जति सडक मात्रै छ, लामो दूरी पनि छैन, 12-15 किलोमिटर। यति व्यवस्थित हुन सक्यो भने यो क्षेत्रमा पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँले देख्नुभएको सपना के, अनि अहिले वडाले त्यो सपना पुरा गर्नका लागि गर्दै गरेको सानो बजेटको भए पनि प्रयत्न प्रयास चाहिँ के छ?
त्यसमा चाहिँ अब पर्यटन सम्बन्धी हामीले चाहिँ अब गर्न खोजेको चाहिँ अब चार धारालाई चाहिँ अब हामीले त्यहाँ विशेष अब होइन त्यहाँ हामीले अब सानातिना वडादेखि कामहरू गरिरहेका छौँ र छरे झरनाको लागि पनि अब हामीले वडै स्तरदेखि पनि अब केही मात्रामा चाहिँ त्यहाँ कामहरू चाहिँ अब संरचनाहरू चाहिँ बनाइरहेका छौँ। र अब यो सबैभन्दा पनि यहाँ अब चाहिँ यो लाली गुराँस पदमार्गले पनि 11 नम्बरलाई यो छोएको छ। यो पनि अब चाहिँ यो पर्यटनको लागि चाहिँ अब एकदम सम्भावना चाहिँ राम्रो ठाउँ हो। यहाँ चाहिँ यस यातायातको सुविधा भएदेखि अब पर्यटनको चाहिँ धेरै राम्रो सम्भावना चाहिँ देखिन्छ।
यो 11 नम्बर वडा पहिलेको तुलनामा धेरै विकसित र समृद्ध बन्दै गएको वडा पनि हो। थोरै यो सडकलाई मात्रै हामीले समयमा सम्पन्न गर्ने हो अथवा ठेकदारले भनेको समयमा, निर्माणकर्मीले निर्माण ठेकदारले भनेको समयमा चाहिँ सम्पन्न हुने हो भनेदेखि यो सडक, यो वडा अझै समृद्धिको शिखरमा चाहिँ द्रुत गतिमा अघि बढ्थ्यो। र यसलाई पुरा गर्नका लागि चाहिँ वडाको तर्फबाट चाहिँ सडक निर्माणमा चाहिँ कस्तो प्राथमिकीकरण गर्नुभएको छ?
यसमा चाहिँ सबैभन्दा चाहिँ यसलाई हामी
किनभने यहाँले सडक नै मेरो वडाको चाहिँ पहिलो प्राथमिकता हो भन्नुभयो।
हो यसमा चाहिँ सबैभन्दा यहाँ 11 नम्बरलाई जोड्ने हामीले अब सडक बाटो देखेको चाहिँ हामीले अरुणथान हुँदै शीतलपाटी ढाँडे भिरको बाटो हो। यसमा चाहिँ हामीले प्रदेशमा पनि होइन प्रदेश सरकारसँग पनि माग प्रस्तावहरू चाहिँ हामीले पठाएका छौँ, सङ्घलाई पनि गरेका छौँ, अब नगरलाई पनि हामीले पहल कदमीहरू गरिरहेका छौँ। र त्यति मात्रै नभएर आफ्नै वडादेखिको पनि बजेटहरू केही मात्रामा चाहिँ अब त्यो यो बाटोमा चाहिँ हामीले लगानी पनि अब गरिरहेको अवस्था छ यहाँ।
हामी यो छोटो बसाइलाई करिब करिब सक्ने सन्दर्भमा छौँ, तर थोरै जिज्ञासा राख्न चाहन्छु। यो आर्थिक वर्षको काम सम्पन्न हुन लाग्यो 82-83को, कतिवटा योजनाहरू सम्पन्न भए, कतिवटा सम्पन्नको चरणमा छन्?
अब यसमा चाहिँ ठ्याक्कै यति नै भइसक्यो भन्ने चाहिँ अहिले होइन अलिकति डाटा अब लगभग चाहिँ अब कस्तो भने तपाईँको यहाँ जति पनि ठुलो कामहरू चाहिँ अब जस्तै अब खानेपानीको ट्याङ्कीहरू अब चाहिँ अब जस्तै यहाँ 11 नम्बर खेलकुद ग्राउन्डहरू चाहिँ अब यो सिँचाइको कुलो निर्माणहरू यिनीहरू चाहिँ कामहरू चाहिँ तीव्र गतिमा हुँदैछ।
लगभग हुने चरणमा,
त्यसैले गर्दाखेरि अहिलेसम्ममा 50% मात्रै यहाँको कामहरू सम्पन्न भएको छ र अब 50% चाहिँ अब चाँडै नै अब चाहिँ सम्पन्न हुँदैछ,
किनभने आर्थिक वर्ष पनि सकिन लाग्यो।
सकिनै लागिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै युवाहरू अहिले वैदेशिक रोजगारीको खोजीमा विदेश पलायन हुने र स्वदेशमा चाहिँ गाउँघर चाहिँ रित्तै हुने, गाउँघरमा फलेका फलफुल अन्न बालीहरू बाँदरले नष्ट गरिदिने, यो चाहिँ सबैभन्दा बेसी यहाँको पनि समस्या देखियो। यसको निराकरणको लागि युवालाई स्वदेशमै रोजगारी दिलाउनका लागि त्यस्तो योजनाहरू केही छ?
यो चाहिँ अलिकति अब वडाको तर्फबाटै नै चाहिँ गर्नु सक्ने अब सम्भावना देखिँदैन। यो बाँदरको कुरा आउँदाखेरि चाहिँ यो बाँदर पनि
होइन, युवालाई चाहिँ वडामै अथवा चाहिँ गाउँमै स्थापित गर्नका लागि
त्यसमा चाहिँ अब सबैभन्दा चाहिँ कृषिमै अलिकति अब राज्यले सरकारले चाहिँ अब प्रोत्साहन गर्नुपर्छ। अब यहाँ चाहिँ किनभने सम्भावना छ। अब जस्तै अब सुन्तला खेतीको कुरा गर्नुभयो, अब गरेँ मैले, अब जस्तै कफी खेतीको कुरा भयो, यहाँ धान खेतीकै कुरा गर्दाखेरि पनि धान पनि अब त्यो तल्लो बेडतिर बेसी साइडतिर राम्रै उत्पादन भइरहेको छ। यसमा चाहिँ अब चाहिँ राज्यले चाहिँ अब बेलैमा चाहिँ अब अलिकति बल बिउको चाहिँ अब व्यवस्थापन गर्नु पर्यो र यसमा चाहिँ अब सबै कुरोको अब बजारको पनि सबैभन्दा चाहिँ यहाँ व्यवस्थापन हुन सक्नु पर्यो। अब राज्यले चाहिँ यो सबैभन्दा चाहिँ उत्पादन मात्रै भएर भएन, बजार व्यवस्थापन हुनु पर्यो। अनि त्यस पछाडि अब युवाहरू अटोमेटिक आवश्यक उनीहरू चाहिँ अब गाउँ फर्किहाल्छन्। यो कुरालाई चाहिँ यही लागेको छ मलाई चाहिँ।
छुट्ने बेलामा वडावासीलाई तपाईँले भन्नुपर्ने कुरा, भन्न छुटेका कुरा अथवा वडावासीबाट चाहिँ के सहयोगको अपेक्षा राख्नुहुन्छ त्यो अनुरोधसहित केही भन्न चाहनुहुन्छ?
यसमा सम्पूर्ण सबै अब वडाहरू साथीहरूले अब चाहिँ सहयोग गरिरहनु भएको छ।
वडावासीलाई के सन्देश छ?
उहाँहरूलाई अब सम्पूर्ण यसरी नै अब आगामी दिनहरूमा पनि अब साथ सपोर्ट अब चाहिँ अब दिनुहोस् भन्न चाहन्छु र उहाँहरूलाई पनि उहाँले भनेको होइन काम चाहिँ मैले पनि अब सकभर चाहिँ अब पुरा गरिदिनेछु भन्ने चाहिँ म भन्न चाहन्छु।
यति महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो विचारहरू जुन राख्नु भएको छ त्यो पुरा हुने क्रममा अघि बढोस् र यहाँको कार्यकाल सुखद रहोस् भन्ने शुभेच्छासहित यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, हुन्छ, हस्।
बिदा माग्नुहुन्न?
ए रेडियोमा चाहिँ पछि पछि माग्ने भएकोले हो।
ए ल, ओके।
ल
अनि तपाईँले फेरि फर्मल ओपनिङ गर्नुभयो अनि क्लोजिङ गर्नु भएन, अनि त्यही भएर पो त।
होइन, क्लोजिङ त गरेँ।
होइन, क्लोजिङ त गर्नुभयो।